आइसिसीले भर्खरै सार्वजनिक गरेको नयाँ र्याङ्किङमा नेपालले एक स्थान सुधार गर्दै 18औंबाट 17औं स्थानमा उक्लिएको छ। हो, नेपालको पछिल्लो समयको यो जितले गर्दा वेस्ट इन्डिज सिरिज र यो T20 world cup क्वालिफायरको सम्पूर्ण जितले गर्दा नेपालले आइसिसीको र्याङ्किङमा सुधार गरेको छ। नेपालले वर्ल्ड कप क्वालिफायरका सम्पूर्ण खेलहरू जितिसकेको छ र आज त्यही जितलाई निरन्तरता दिन ओमानसँग भिड्दैछ। ओमानसँग भिड्नु अघि त्यो युएईसँगको 1 रन र कतारसँगको 5 रनको त्यो धङधङ्गी हामीसँगबाट अझै हटेको छैन। अविश्वसनीय, अविस्मरणीय त्यो गेम नेपालले कहिले पनि बिर्सन सक्ने छैन र नेपाली समर्थकले पनि बिर्सिने छैनन्। नेपालले हारिसकेका दुईवटा म्याच आफ्नो हातमा, आफ्नो कब्जामा पारेको थियो। युएईलाई 1 रनले हराइरहँदा नेपालका बाघ टाइगर दिपेन्द्र सिंह ऐरी नायक बनेका थिए भने कतारलाई हराउँदा नेपालका राजा सन्दीप लामिछाने थिए। हो, हरेक म्याचमा डिफ्रेन्ट डिफ्रेन्ट म्याच विनर निस्किएका छन् नेपालका। हो, त्यही भएर त नेपाल उत्कृष्ट लयमा छ। नेपालका कुनै पनि खेलाडीले म्याच जिताउन सक्छन्, खेल फर्काउन सक्छन्, जति बेला पनि नेपाल लयमा फर्किन सक्छ, जति बेला पनि अन्तिम बलसम्म पनि नेपालले खेल जिताउन सक्छ। हो, यही डिफ्रेन्ट म्याच विनरका कारण नेपाल यो लयमा छ र यो नतिजा हात पारेको छ। नेपाल र ओमान अपराजित रहँदै 6-6 अङ्क बटुलेका छन्, तर नेपालभन्दा ओमान नेट रन रेटका आधारमा अलिकति माथि छ। कारण यो हो, नेपालले थोरै मार्जिनले गेम जित्नु र ओमानले ठुलो मार्जिनले गेम जित्नु हो। आज त्यही प्रतिष्ठाको लडाइँ हुनेछ, आइसिसीको ढोका खोल्ने लडाइँ हुँदैछ र ट्रफीको पनि लडाइँ हुनेछ। आजको गेम जसले जित्छ ऊ पहिला वर्ल्ड कपको ढोका खोल्नेछ, साथै ट्रफीको लागि पनि हकदार देखिनेछ। हो, आज ट्रफी र वर्ल्ड कपको ढोका सँगै खुल्नेछन्। अहिले ओमानको टोली फिल्डमा उत्रिरहँदा ओमान केही कमजोर देखिएको छ। पुराना भरपर्दा र एक्सपेरियन्स खेलाडीहरू मैदानमा छैनन् र राष्ट्रिय टोलीमा छैनन्। आकिब लियाज, जिसान मकसुद, आयान खान, कश्यप प्रजापति अहिले टिममा छैनन्। हो, ओमानका यी प्रमुख खेलाडीहरू टिममा नहुँदा नेपाललाई केही फाइदा भने पुग्दैछ। यति भन्दै गर्दा यो पनि बिर्सनु हुँदैन कि ओमानको स्क्वाडमा पाकिस्तानी मूलका धेरै खेलाडीहरू छन्। पाकिस्तान भनेको क्रिकेटको खानी हो। पाकिस्तानको हरेक गल्ली गल्लीमा क्रिकेट छ र हरेक गल्ली गल्लीका क्रिकेटरहरूले उत्तिकै राम्रो क्रिकेट खेल्दै आइरहेका छन्। हो, धेरै पाकिस्तानी मूलका खेलाडीहरू ओमानको टिममा रहिरहँदा अहिले यो नतिजा ओमानले दिइरहेको छ। युएई जस्तो खतरनाक टिमलाई हराएर आएको छ। ओमानले नेपाललाई हराउने आधार एउटा मात्रै देखिन्छ, उसले आफ्नै घरेलु मैदानमा उसले उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको छ र घरेलु मैदानको अनुभव धेरै राम्रो छ उनीहरूलाई। ओमानले नेपालले हराउने आधार भनेको यति मात्रै देखिन्छ र नेपालले ओमानलाई हराउने आधार भनेको धेरै छन्। हालसम्म ओमान र नेपाल T20 अन्तर्राष्ट्रियमा 8वटा म्याच खेलेका छन्। 8वटा म्याचमध्ये नेपालले 5 र ओमानले 3 खेल मात्र जितेका छन्। यही नतिजा हेर्दा पनि नेपाल ओमानभन्दा माथि छ। ओमानका पुराना प्लेयर नहुँदा पनि अहिले नयाँ प्लेयरहरू चम्किरहेका छन्। ओमानका कप्तान जतिन्द्र सिंहले उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्। अहिलेको T20 world cup क्वालिफायरको गेमहरूमा ओमानका जतिन्द्र सिंहले मात्रै सबैभन्दा धेरै स्ट्राइक रेटमा ब्याटिङ गरिरहेका छन्। नेपालका लागि पनि यिनी खतरनाक हुन सक्छन्। नेपालले जतिन्द्र सिंह र केही अन्य खेलाडी, दुई तीनजना खेलाडीहरूलाई विशेष ध्यान दिएर मैदानमा उत्रिनु पर्नेछ। ओमानलाई पनि नेपालको उत्तिकै डर छ, किनकि नेपालले पनि पछिल्ला गेमहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको छ। वेस्ट इन्डिज सिरिजको गेम होस् अर्थात् यही T20 world cup क्वालिफायरको गेमहरू होस्, नेपाल पनि अपराजित रहँदै आइरहेको छ। ओमानलाई आज हराउने दाउ लिएर आएको छ र नेपालका प्रमुख बलरहरू सन्दीप लामिछाने, सोमपाल कामी, नन्दन यादव, ललित राजवंशी ओमानका लागि घातक हुने देखिन्छन्। साथै ब्याटिङ लाइनअपमा हेर्दा कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, गुलसन झा यिनीहरूले चमत्कार देखाउनेछन् ओमान विरुद्ध। नेपाल ब्याटिङ र बलिङमा मात्र होइन, फिल्डिङमा पनि उत्कृष्ट छ। हरेक म्याचमा हामीले देखेका दिपेन्द्र सिंह ऐरीका रन आउट, क्याच र कसिलो बोलिङले ओमानलाई थिलो थिलो पार्नेछ। यति भन्दै गर्दा नेपालका विकेट किपर आसिफ शेखलाई पनि हामीले सम्झनै पर्छ, किनकि कतार विरुद्धको त्यो अन्तिम बलमा त्यो सन्दीप लामिछानेको गुग्लीमा जुन वाइड बलमा पनि स्टम्पिङ गर्न सके नि, यो प्रशंसनीय छ। आसिफ शेख ब्याटिङमा मात्र होइन, विकेट किपिङमा पनि उत्कृष्ट देखिएका छन्। र अन्त्यमा आजको प्लेइङ 11 कस्तो रहन्छ, जसको रन बनिरहेको छैन, मिडल अर्डर धर्मराइरहेको छ, सन्दीप जोरा र कुशल मल्ललाई प्लेइङ 11मा नेपालले समेट्छ या समेट्दैन, प्लेइङ 11 कस्तो रहन्छ, नेपालको आज 8:45 बजे ओमानसँग भिड्दैछ। नेपालले पक्कै पनि गेम जित्ने देखिन्छ। नेपालकै हातमा गेम छ र ट्रफी पनि नेपालकै हातमा देखिन्छ। हो, नेपाली क्रिकेटले जितोस् या हारोस्, हार्ने त चान्स नै छैन। माया गरौँ, सपोर्ट गरौँ। नमस्कार।